यो लोकन्थली स्थित निर्माणाधीन घरको चाहिँ पूर्वपट्टिको पर्खालमा नजिकै राखेर विस्फोटन गराइएको अवस्था र त्यो विस्फोटनको कारणले गर्दाखेरि पर्खालमा क्षति पुगेको छ र घरमा सामान्य क्षति पुगेको छ। तर वरिपरि रहेका घरहरूको पनि सिसाहरू चाहिँ विस्फोटनको कारणले गर्दाखेरि फुटेको देखिन्छ। र साथै एउटा पार्किङ गरेर राखेको अम्नी भ्यान छ, त्यो अम्नी भ्यानमा चाहिँ विस्फोटनको त्यो धक्काको कारणले गर्दाखेरि त्यसको बडीमा केही क्षति भएको छ र अनि सिसाहरू फुटेको अवस्था छ। अब हामीले हेर्दाखेरि जुन विस्फोटनको कारणले क्षति भएको छ, अब क्षति चाहिँ त्यस्तो ठुलो खालको क्षति चाहिँ भएको छैन। र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो घटनामा मानवीय क्षतिहरू केही पनि छैन, घाइते पनि छैन, अन्य किसिमको चोटपटकहरू पनि छैन।
ठ्याक्कै कति बजे हो यो घटना?
यो चाहिँ 7:40 जाँदाखेरि यो घटना घटेको भन्ने हामीले सूचना प्राप्त गऱ्यौँ।
कस्तो प्रकारको बम रहेछ?
अब यो अहिलेसम्मको घटनास्थलको प्रकृति हेर्दाखेरि त्यहाँ छरिएर रहेका जुन पार्ट्सहरू छ त्यसलाई हेर्दाखेरि चाहिँ प्रेसर कुकरमा विस्फोटक पदार्थ राखेर विस्फोटन गराइएको हो कि भन्ने हाम्रो इन्भेस्टिगेसनको डाइरेक्सन चाहिँ त्यतातिर छ।
जस्तै पूर्व सञ्चार मन्त्री भएको हैसियतले यहाँ त सुरक्षा गार्डहरू पनि हुनुहुन्थ्यो अरे भन्ने वरिपरिको हुनुहुन्छ।
सुरक्षा गार्ड योभन्दा अगाडि दुईजना हुनुहुन्थ्यो अरे, आज मात्रै नहुँदा चाहिँ यो
यो हुँदा हुँदै आज चाहिँ किन यस्तो?
One at a time.
दुर्घटना भयो भन्ने चाहिँ छ स्थानीयहरूको चाहिँ।
हामीले जहिले पनि थ्रेटको असेसमेन्ट गरेको हुन्छौँ र त्यसैको आधारमा सुरक्षाहरूलाई हामीले मजबुत गर्ने, सुरक्षाकर्मीहरू खटाउने काम गर्छौँ। त्यसै अन्तर्गत यहाँ पनि हामीले सुरक्षाकर्मीहरू खटाएकै हो। र कस्तो हुन्छ भन्दाखेरि सुरक्षामा चाहिँ 100% सिक्युरिटी हामीले दिनुपर्ने हुन्छ। हामीले 1% मात्रै सुरक्षामा पनि ल्याप्सेसहरू गरेको खण्डमा घटनाहरू घट्न सक्ने हुन्छ।
सायद त 1% हो कि आज सर।
त्यस कारणले गर्दाखेरि यो घटनामा चाहिँ हाम्रो के अनुमान छ भन्दाखेरि त्यो 1% जुन हाम्रो ल्याप्सेस भयो त्यसैको कारणले गर्दाखेरि उनीहरूको लागि अपर्च्युनिटी भयो र उनीहरूले घटना घटाउन सक्यो। अब त्यो ल्याप्सेसहरूलाई हामीले कसरी कम गर्ने, भविष्यमा यस्ता घटनाहरू घट्न नदिन के गर्ने भन्ने कुराहरू पनि हामी गर्छौँ। तर त्योभन्दा पनि अहिलेको लागि तत्काल हाम्रो ठुलो कुरा के भनेको के हो भन्दाखेरि यो घटनामा संलग्न व्यक्तिहरूको खोजी गर्ने र ती व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी रूपमा कारबाही गर्ने हाम्रो अहिले प्राथमिकता हो र त्यो हामी जसरी भए पनि गर्छौँ।
तर सर यो त निर्माणाधीन घर रहेछ, यहाँ कोही गोपी बाख्राज्यूको कोही बस्नुहुन्थ्यो आफन्त अथवा उहाँ आफै बस्नुहुन्थ्यो कि के थियो खास?
यो निर्माणाधीन घर भएको कारणले गर्दाखेरि यहाँ चाहिँ उहाँको परिवारहरू, उहाँ आफै कोही पनि यहाँ बस्ने गर्नुहुन्न थियो।
शङ्कास्पद वस्तुहरू यहाँले केही फेला पार्नु भएको छ सही जस्तो कुकर बम त?
अब यो विषयमा चाहिँ हामीले अनुसन्धान गरिरहेको विषय भएकोले अहिले तत्कालै मैले तपाईँहरूलाई चाहिँ शङ्कास्पद वस्तुहरू के के फेला पर्यो भनेर भन्न सक्ने स्थिति छैन, किनभने घटनास्थलको अनुसन्धान हामी अझै पनि गरिरहेको छौँ, तपाईँहरूले देखिरहनु भयो।
सर यो भन्छन् यो घटना वरिपरि कुनै भनौँ न कसैले जिम्मेवारी लिने कुरा पनि हुन्छ नि, कसैले पर्चा पम्पलेट त्यस्तो केही भेटाउनु भयो कि कसैले जिम्मेवारी लिएको छ कि यो घटनाबारे?
अथवा कोही व्यक्ति पक्रिन सफल हुनुभएको छ कि यसको सम्बन्धमा?
यो घटनाको जिम्मेवारीको सम्बन्धमा चाहिँ अहिले हामीलाई के पनि थाहा भएको छैन। तर हाम्रो शङ्का चाहिँ के छ भन्दाखेरि प्रतिबन्धित समूहहरू मध्येबाटै यो घटना घटाइएको हुनुपर्छ, होइन? र अनि पक्राउको विषयमा यहाँले कुरा गर्नुभयो। अब हामी यो सम्बन्धमा सूचनाहरू सङ्कलन गर्दैछौँ, हामी अनुसन्धान तीव्र गतिमा गर्छौँ, संलग्न भएका व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी उपचारको बाटोमा लिएर आउँछौँ।
हामीले यसलाई यसरी पनि लिन सक्छौँ, जस्तो उहाँको अडियो लिक भइसकेपछि कि घटनासँग जोडिएर।
अहिले मेरो चाहिँ यहाँहरूलाई के अनुरोध हो भन्दाखेरि अहिले हामीले ओपिनियनको आधारमा कुनै पनि कुराहरू नराखौँ, त्यसले गर्दाखेरि जसले गर्दाखेरि हाम्रो श्रोताहरूलाई होइन दिग्भ्रमित पनि गर्न सक्छ। त्यस कारणले घटना विशेषमा चाहिँ अहिले मैले यहाँहरूलाई जुन कुराहरू बताएँ त्यति नै हो अहिलेसम्मको।
तर स्टेप बाई स्टेप यो घटना उहाँमाथि नै प्रहार भइसकेपछि मान्छेले
यो कुरा मलाई नसोध्नुहोस्, यो किन भन्दाखेरि मैले धारणा प्रकट गर्ने कुराहरू मैले व्यक्त गर्नु हुँदैन, जसको कारणले गर्दाखेरि मानिसहरूको सोचाइमा, मानिसहरूको त्यो हेराइमा परिवर्तन ल्याउँछ। त्यस कारणले जे घटना घट्यो त्यो विषयमा चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ।
जस्तै सर अन्त्यमा
मैले के ठान्छु, के भइरहेछ भन्ने कुराहरू चाहिँ त्यस्तो प्रकारको कुराहरू नसोधिदिनुहोस्।
काठमाडौँको यस्तो मुटु जस्तो ठाउँमै दिनदहाडै बिहानै उज्यालै पख कसरी बम बिस्फोट हुन्छ त? किन सुरक्षा व्यवस्थामा यस्तो भयो जस्तो लाग्छ यहाँ विकनेस चाहिँ?
अब कति राम्रो कुरा सोध्नुभयो होइन, मलाई मनज्ञ यसको बारेमा तपाईँलाई भन्नु मन लागेको छ, तर अहिले पनि फेरि पनि भन्छु, हामी घटना विशेषको बारेमा कुरा गरिरहँदाखेरि मेरो धारणाको कुराहरू राख्नु हुँदैन।
छोटोमा भनिदिनु।
मैले
कति रकमको जति क्षति भयो?
अहिले त्यो अनुमान हामीले गरिसकेका छैनौँ, हामी अनुसन्धान गर्दै नै छौँ।
यतापट्टिको तपाईँले भन्नु सामान्य यो क्षति भयो भन्नुभएको छ, यतापट्टिको घरको त पुरै के अरे पिल्लरै चर्केको छ, तपाईँले हेर्नुभयो कि भएन यतापट्टिको?
छिमेकी घर।
स्ट्रक्चरल ड्यामेजेसहरू हामीले अहिले कस्तो छ भन्ने नि अवस्था, अहिले सामान्य क्षतिहरू नै देखिएको छ।
होइन, सामान्य क्षति भयो भन्नुभएको छ नि।
तपाईँले अहिले मलाई यो प्रश्नहरू गरिरहनु हुँदाखेरि हाम्रो टिमले यो सम्बन्धमा घटनास्थलको थप अनुसन्धान कार्य गरि नै राखेको छ।
होइन? त्यस कारणले सम्पूर्ण कुराहरूको जानकारीको लागि चाहिँ हाम्रो अनुसन्धान कार्यहरू पुरा भइसकेपछि घटनास्थलको त्यसपछि मात्र बताउन सक्छौँ हामीले।
जस्तै गोकुल बास्कोटीको घरमै भन्दा पनि छिमेकी घरमा चाहिँ बढी प्रहार देखिन्छ नि, यो उहाँ मिस्टेक भएको जस्तो लाग्छ अथवा चाहिँ यो कुन किसिमको नियोजित घटना जस्तो लाग्छ त यस कुरामा चाहिँ?
अब फेरि पनि तपाईँलाई मैले जुन कुरा नसोध्नुहोस् भनेर भन्दैछु त्यही नै कुरा सोधिरहनु भएको छ, होइन? अहिले तत्काल हामी घटना विशेषको बारेमा कुरा गर्दाखेरि घटना विशेषमा मात्रै हामी केन्द्रित रहौँ। के हो त रियल कुरा, के फ्याक्चुअल कुरा, के कति कारणले भयो जस्तो लाग्छ तपाईँलाई भन्ने कुराले चाहिँ के गर्छ भन्दाखेरि यसले डिस्ट्र्याक्सन गराइदिन्छ कि मानिसहरूलाई। यो कुरा चाहिँ तपाईँले मलाई स्टुडियोमा बोलाउनुहोस्, त्यसपछि मनज्ञ एकदम तपाईँसँग हामीले बातचित गर्छौँ यो विषयमा चाहिँ, है।
हस् सर, धन्यवाद।
धेरै धेरै धन्यवाद।